नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि कैलाली निर्वाचन क्षेत्र नम्बर 5 बाट नरनारायण शाह मनुलाई उम्मेद्वार बनाएको छ। संगठन, खेलकुद र समाजसेवामा लामो अनुभव बोकेका शाहलाई काङ्ग्रेसले सक्षम, ऊर्जाशील र जनमुखी नेतृत्वको रूपमा अगाडि सारेको हो। विक्रम सम्वत 2024 साल फागुन 9 गते धनगढी उपमहानगरपालिका वडा नम्बर 2 मा जन्मिएका शाह स्वर्गीय मोहनबहादुर शाह र नर्मदा देवी शाहका सुपुत्र हुन्। धनगढी 2 सन्तोषी टोललाई स्थायी ठेगाना अहिले बनाउँदै आउनुभएको छ। शैक्षिक यात्रामा पनि शाहको पृष्ठभूमि फराकिलो छ। प्री प्राइमेरीदेखि माध्यमिक तहसम्म भारतको लखनऊ स्थित काल्भिन तालुकेदार कलेजमा अध्ययन गरेका उनले इन्टरमिडिएट शिक्षा कैलाली बहुमुखी क्याम्पस धनगढी तथा काठमाडौँको पिपुल्स क्याम्पसबाट पुरा गरे। स्नातक तह भने उनले लखनऊ विश्वविद्यालयबाट हासिल गरेका हुन्। नेपाली, अङ्ग्रेजी, थारू र हिन्दी भाषामा दखल राख्ने शाह बहुभाषिक र बहुसांस्कृतिक समाजसँग नजिक रहँदै आएका छन्। खेलकुद क्षेत्रमा शाहको योगदान उल्लेखनीय रहेको छ। उनी टेबल टेनिस र क्रिकेटका पूर्व राष्ट्रिय खेलाडी हुन्। नेपाल सितोरियो कराते महासङ्घ कैलाली जिल्लाको अध्यक्ष, खेलकुद विकास समितिको सदस्य हुँदै उनले खेलकुद विकासमा निकै ठूलो भूमिका निर्वाह गरेका छन्। कैलालीको धनगढीमा आयोजना गरिएको नेपाल भारत मैत्रीपूर्ण महिला फुटबल तथा सुदूरपश्चिम हाल टिकापुर महोत्सवका संस्थापक मुख्य व्यवस्थापकको रूपमा समेत उनलाई चिन्ह गरिन्छ। सङ्गठनात्मक रूपमा शाह नेपाली काङ्ग्रेसभित्र एक स्थापित नाम हो। नेपाल विद्यार्थी सङ्घ जनसम्पर्क समिति लखनऊका संस्थापक सदस्यदेखि नेपाल तरुण दलको जिल्ला अध्यक्ष, काङ्ग्रेस जिल्ला सहसचिव हुँदै जिल्ला सभापतिसम्मको जिम्मेवारी उनले दुई पटक सम्हालेका छन् भने पार्टीको सङ्गठन सुदृढीकरणमा निकै ठूलो भूमिका निर्वाह गरेका छन्। हाल उनी नेपाली काङ्ग्रेस सुदूरपश्चिम कार्य समितिमा महामन्त्री पदमा कार्यरत छन्। समाजसेवामा पनि शाह उत्तिकै सक्रिय छन्। धनगढी जेसिसका पूर्व अध्यक्ष, विभिन्न विद्यालय व्यवस्थापन समिति अध्यक्ष, गैर सरकारी संस्था रुडुक, Nepal Red Cross Society, Nepal Bharat Maitri Sangh, Amnesty International, उद्योग वाणिज्य सङ्घदेखि सामुदायिक प्रहरी सेवा केन्द्रसम्म उनको आबद्धता रहेको थियो। व्यावसायिक रूपमा पनि धनगढी स्थित ओम प्यालेसका सञ्चालक समेत हुन्। खेल, सङ्गठन र समाजसेवा, व्यवसाय सबै क्षेत्रमा अनुभव सङ्गालेका नरनारायण शाह मनुलाई नेपाली काङ्ग्रेसले कैलाली 5 मा भरोसायोग्य र अनुभवी उम्मेद्वारको रूपमा अगाडि सारेको छ। मतदातामाझ विकास, सुशासन र समावेशी राजनीतिक पक्षमा प्रभावकारी भूमिका खेल्ने अपेक्षा काङ्ग्रेसले गरेको छ। नरनारायण शाह एउटा यस्तो ब्रान्डेड नाम हो जसले विगतदेखि यो क्षेत्रका मुद्दाका रूपमा व्यापक रूपमा उठाउनुभयो। यो क्षेत्रको विकास, निकास र समृद्धिका लागि निरन्तर आवाज उठाउने एकजना योद्धा नरनारायण शाह मनु हुन्। अझ पार्टीभित्र नरनारायण शाह मनुको निकै ठूलो भूमिका छ। यतिन्जेल यतिका वर्षसम्म पार्टीले उनलाई जनप्रतिनिधिको रूपमा अगाडि नसारे पनि यसपालि भने सुदृढीकरण भएको, अझ भनौँ रूपान्तरण भएको काङ्ग्रेस, अझ भनौँ युवाले नेतृत्व गरेको काङ्ग्रेसले नरनारायण शाह मनुलाई उम्मेदवार बनाएको छ। यसपालि भने धनगढीवासीले, अझ भनौँ क्षेत्र नम्बर 5 वासीले नरनारायण शाह मनुलाई व्यापक मतदान गर्ने जनाएका छन्। र
तालिका अनुसार, प्लान अनुसार चाहिँ सबै कुराहरू प्रचार प्रसारको एकदम व्यवस्थित तरिकाले अगाडि बढिरहेको परिस्थिति छ र जनताले जे कुरा चाहेको छ हिजो दिनमा एउटा रूपान्तरण कुरा, त्यसका साथसाथै पुस्तान्तरण कुरा पनि छ र त्यो सबै कुरा हेरिकन नेपाली कङ्ग्रेसले एउटा निर्णय गरेको छ र अधिकांश जिल्लाहरूमा, निर्वाचन क्षेत्रहरूमा चाहिँ नयाँ अनुहारहरू दिएको छ। त्यो एकदम सकारात्मक पाटो हो र मलाई लाग्छ यसले भोलिको दिन नेपाली कङ्ग्रेसलाई चाहिँ सफलता दिएको छ र कहिले पनि अवसर नपाएको मान्छेले अहिले अवसर पाउने प्रयास गरिरहेको छ र अब यसलाई जितमा परिणत गर्नको लागि यहाँको मतदाताहरूको ठुलो हात छ र त्यसकारण म सबैलाई गम्भीर भएर यसप्रति निर्णय गरिदिनुहोस्। अन्य राजनीतिक दलका उम्मेदवारहरूले पनि हेर्नुहोस्, उहाँहरूसँग मेरो तुलना गर्नुहोस्। यदि म कुनै मायने पनि कम छु भने पनि त्यसपछि हजुरहरूले विचार गर्नुहोस्, अन्यथा म अहिलेको लागि नेपाली कङ्ग्रेसलाई नै दिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। पार्टीमा लामो समयसम्म 25-26 वर्षसम्म काम गरेँ। झन्डै कैलाली जिल्लाको 12 वर्षसम्म जिल्ला सभापति भएर मैले भूमिका निर्वाह गरेँ र मैले युवाहरूका बिचमा रहेर पनि थुप्रै काम गर्ने मौका यो बिचमा पाएको थिएँ। हिजो पनि म तरुण दलमै रहँदा गर्दा र खेलकुदको क्षेत्रमा हुँदै गर्दा युवाहरूसँग प्रत्यक्ष रूपमा मेरो भेटघाट हुने, उनीहरूसँग विचार विमर्श भइराख्ने र उनका गुनासाहरू इत्यादि सुनेर त्यसलाई समाधानतर्फ लग्ने जस्तो समाजसेवामा म लागिरहेको मान्छे, मेरो लागि यो कुराहरू केही पनि नौलो होइन। र अहिलेको हकमा के छ भने युवाहरूप्रति अलिकति असन्तुष्टि चाहिँ छ होइन, त्यसलाई सम्बोधन कसरी गर्ने भन्ने कुरा चाहिँ त्यो हामीले युवाहरूलाई भनिरहेको छौँ। त्योसँग हाम्रो रोडम्याप पनि छ। यसरी जाँदा चाहिँ भोलिको दिनमा यी सबै कुराहरू तपाईँहरूका चाहिँ मेट्छन्, तर सरकारले त्यसलाई सुनिदिनु पर्यो र हाम्रो पक्षको सरकार चाहिँ आउँदा झन् राम्रो हुन्छ भन्ने कुरा छ। अब घरदैलो अभियानमा प्रतिक्रियाहरू त्यति नकारात्मक आएको छैन। अलिकति अघिल्लो शासन व्यवस्थाको कुरा सम्बन्धमा केही प्रश्नहरू आएका छन् र सरकारको व्यवस्थापन सम्बन्धमा र सरकारले गरेका काम कारवाहीका सम्बन्धमा पनि केही गुनासाहरू मान्छेका सुन्नमा आएका छन्। तर हामीले उहाँहरूलाई चाहिँ अब परिवर्तित परिस्थितिमा यी सबैको समाधान हुन्छ, यसमा ढुक्क रहनुहोस् भनेर सम्झाउने बुझाउने कामहरू गरिरहेका छन् र मलाई लाग्छ अब त्यस्तो धेरै अप्ठ्यारो कुरा पनि केही जनताबाट आएको छैन। विकास निर्माणको कुराहरू पहिला चाहिँ एजेन्डाको रूपमा आउने गर्थे, अब चाहिँ मान्छेलाई त्यति साह्रो त्यसमा चासो छैन र विशेष गरिकन अहिले युवाहरूको सन्दर्भमा बढी मान्छेहरूको चाहिँ चासो छ।
युवाको बारेमा जस्तो अहिले यही धनगढीमा दुर्व्यसनको शिकार चाहिँ दिनुपर्दो अवस्था छ, त्यसलाई कसरी रोकथाम गर्ने, यसको व्यवस्थित रूपले समाधान कसरी गर्ने, यो प्रश्नहरू आइरहेको छ। त्यसलाई हामीले त्यही किसिमले चाहिँ समाधान गर्ने प्रयास गरिरहेको छौँ।